कलङ्कीको धेरै लामो जामपछि बल्ल खुलेको छ है। लगभग 5 मिनट त बस्यो होला कलङ्कीमा। जतिसुकै बाटो बनाओस्, पुल बनाओस्, अन्डरवेयर भन्न आएर अन्डरग्राउन्ड बनाओस्, कलङ्कीमा जिन्दगी जाम चाहिँ कहिले नहट्ने भयो क्या। तेल हालौँ, कता हो पेट्रोल पम्प, तेल हालौँ। कसको फोन आयो? हेलो, तेल अब उतै माथि गएर हालौँ न, यहाँ प्याक रहेछ है। त्यो माथि अर्को नि पम्प छ। पानी नपर्दै हुन्थ्यो है, मलाई पानी परेपछि फेरि मनै पर्दैन क्या त्यो रेनकोट लगाइरहनुलाई, झ्याउ लाग्छ क्या। रेनकोट बोक्नु त बोकेको छु मैले, नबोकेको त होइन। रेनकोट बोके पनि लगाइरहन चाहिँ झ्याउ लाग्ने क्या। ल तेल पनि हालियो। अब शुभ यात्रा आफूले आफूलाई, शुभ यात्रा छ है तिमीलाई, तपाईँलाई, तँलाई। यो डाँडातिर त जहिले पनि यस्तै हुन्छ क्या, जहिले पनि यस्तै क्या। यो डाँडातिर चाहिँ त्यो कालो बादल बसिरहने, पानी परिरहने क्या। त्यहाँदेखि हाइटमा छ नि त डाँडा, त्यही भएर पनि होला। तर म्याक्सिमम् चाहिँ यहाँ पानी परेर हुन्छ कि अरू एरिया हेरिकन चाहिँ क्या, चन्द्रगिरी साइडमा क्या धेरै पानी परेर हुन्छ यो साइडमा चाहिँ। अब अस्ति म यता माथि यातायात गएको थिएँ होइन, त्यहाँ माथि पानी परिरहेको छ, ठ्याक्कै त्यो ओह्रालो सिधेर तल झर्सी पानी परेको छैन क्या। यहाँ चाहिँ धेरै धेरै पानी पर्ने ठाउँ भनौँ न काठमाडौँको। अब यो चन्द्रगिरी चाहिँ म्याक्सिमम् पानी पर्ने ठाउँ हो यो चाहिँ। म्याको फेरि यहाँ होला नि अहिले यहाँ बाटोमै। म्याको त यहाँ भयो नि, फेरि म्याको साउनीको त फेरि पिलिक्कै जान्छ नि दसैँको बेला त, दसैँ नजिकमा छ। ल काठमाडौँ पनि छोडियो एक दिनको लागि। हेलमेट अलिक लुज हुन थालेछ यार, फर्म पुरानो भयो अब, हेलमेट पनि लुज हुन थालेछ, हल्लिरहेको छ कि अब। सजेसन हेलमेट लगाउने बेला चाहिँ पुरा टाइट हेलमेट लगाउनु है, जसले पनि सेफ हुन्छ। बरु हेलमेटै ठुलो किने पनि होइन, पछि फर्महरू थप्न मिल्छ, बरु फर्महरू थपेर, फर्म भन्दा फेरि फर्महरू थपेर हेलमेट टाइट गर्दा हुन्छ है गाइजहरू। एकदम एकदम टाइट लाउनुपर्छ हेलमेटहरू भनेको हाइवेमा हिँड्ने बेला चाहिँ। आफ्नै यही हल्ला हल्ला गर्नुपर्छ यार लुज भएर। अब यो हेलमेट चाहिँ भ्लगिङको लागि मात्रै युज गरिरहेको छु होइन, अब अहिले त अर्को हेलमेट छैन।
अर्को हेलमेट लिएपछि यो चाहिँ भ्लगिङको लागि युज गर्छु, त्यो चाहिँ यताउता उसको लागि युज गर्छु भ्लगिङ नगरेको बेलामा चाहिँ है। एउटा हेलमेट लिनु छ, त्यही भएर। आफ्नो टाउको सानो छ, हेलमेट जुन ठुलो पनि, जुन हेलमेट पनि ठुलो हुन्छ है। फेरि मेरो लागि त फर्म थप्नै पर्ने हुन्छ क्या, जुन हेलमेट लियो भने मैले त फर्म थप्नै पर्छ होला सायद, मेरो टाउको सानो छ क्या। बिस्तारै गाइस बिस्तारै, हतार छैन होला नि यार। बरु जति स्पिड कुदाउनु छ सिधा बाटोमा कुदाउने क्या, रनिङ सर्निङमा त सकिँदैन, आँट आउँदैन। बरु यस्तो सिधा बाटो होस्, आनन्दले बरु स्पिड गइन्छ है। रनिङमा स्पिड कुदाएर काम पनि छैन एउटा त। कुनै बेला जोस हुन्छ, नहुने होइन, हुन्छ जोस। मेरो पनि जोस थियो पहिला सुरु सुरुमा बाइक चलाउने बेलामा, अब चाहिँ जोस हरायो। यस्तो बाइक रेस खेल्ने, बाइक कुदाउने होइन, स्पिड अहिले पनि कुदाउनु मन लाग्छ सिधा बाटोतिर, तर त्यस्तो रेस टाइपको चाहिँ होइन क्या, आफ्नै आनन्दले क्या, आफ्नै चिलमा बसेर क्या। यसलाई त कटौँ भ्याउँछ कट्नलाई। सरी, अलिकति म त स्पिड कुदाइनँ, त्यो त्यस्तो पछाडि अड्क्यो भने चाहिँ अड्के अड्के हुन्छ क्या फेरि। त्यो बाइक भने छिरिहाल्छ नि यार, म किन जाममा बस्नु म्या, why should I, म किन जाममा बस्नु, मेरो बाइक पो हो त म्या, ल ल छिर्छ मेरो जता पनि। त्यसो त नभनौँ है, यसो ठाउँ हेरेर छिराइरहेको छु। अरूलाई पनि गाह्रो नपरोस् आफूले गर्दा है, रङ रङ साइडतिर गएर सकेसम्म छिरिन नभए यसरी पछाडि बस्ने। अब यहीँ होला अलिकति फेरि टाइम लाग्ने भनेको ठाउँ। यहाँ अहिले खै कताको सुरुङ मार्ग समथिङ के निकालेको छ भन्ने सुनेको थिएँ, अब हो कि होइन, कताको लागि सुरुङ चाँडो बाटो फास्ट बाटो त्यही बनाउनुला भन्ने सुन्दा थिएँ, कता हेटौँडा समथिङ कता कताको लागि राम्रै हो। त्यो भएर त्यसको लागि चाहिँ यहाँ बाटोहरू पुरै बिग्रिरहेको छ क्या। यही ठाउँमा म अस्ति नैको लकडाउनमा झन्डै 2 घन्टा जाममा परेको यही ठाउँमा मात्रै क्या म। त्यो म फेरि गोर्खा गएको बेलामा, लकडाउनमा दाइरा पुऱ्याउनु गएको बेलामा 2 घन्टा त म अड्केँ होला यार। म कति 8 बजी निक्लेर यहाँ 10 बजे त यहाँ तल खाना खाइरहेको थिएँ म यार, त्यो जाममा धेरै अड्केर भोक लागेर यस्तो साह्रो यस्तो बवाल जाम परेको थियो नि। म चाहिँ प्रायः जस्तो घुम्नलाई चाहिँ बेलुका बेलुका हिँड्न हुन्छ क्या होइन, त्यो भएर जाँदाखेरिको चाहिँ भ्लग चाहिँ मेरो प्रायः कहीँ पनि हुँदैन क्या। त्यो कोही कोही बेला मात्रै होला मेरो दिउँसोको यहाँबाट जाने कता जानु लाग्छ आफू त्यो ठाउँमा भ्लग हुने, नत्र प्रायः त जहिले भोलि फर्किने बेलाको मात्रै भ्लग हुन्छ मेरो त। राति केही भ्लग बनाउँ भने देखिँदैन है। अहिले चाहिँ जाँदै गरेको बनाइरहेको छु, यो सोचेर भनिरहेको मैले पनि दिमागमा आएर। खासै बोल्न पनि नआउने रहेछ, यसो साथी भइदियो साथीसँग गफ गर्दै हिँड्नु हुन्थ्यो, एक्लैमा चाहिँ खासै बोल्न चाहिँ नआउने रहेछ है, के बोलौँ के बोलौँ जस्तो हुने रहेछ क्या। अनि नबोलिकन फेरि भ्लगै बन्दैन है, बोल्नै पर्छ भ्लगको लागि। गाह्रो छ हौ, गाह्रो छ, भ्लगर बन्न धेरै गाह्रो छ। केही न केही बोल्दै बस्यो नि यति हुन्छ क्या, मान्छेले यति रमाइलो हुन्छ क्या। नबोलिकन बाइक मात्रै कुदाइरह्यो कुदाइरह्यो, मान्छेले हेर्न नि अल्छी लाग्छ। मान्छेलाई धेरै मन पर्ने उसको बोलीदेखि त भन्ने, जसको बोली राम्रो छ उही मनपर्ने मान्छेलाई नि प्रायः। जसको कन्टेन्टहरू राम्रो राम्रो छ है, त्यसको ओ आमा यसरी कुद्नु हुँदैन नि है रोडमा, यताउता हेरेर कुद्नुपर्छ नि। म्याक्सिमम् बाइकहरू निकै नै ओभर स्पिड भएर हुन्छ यस्तो बेला त। त्यही भएर हिँड्ने मान्छेले, बाटो काट्ने मान्छेले हेरेर बाटो काटौँ है। हेरेर बाटो काटेन भने सिधै माथि पुऱ्याइन्छन् अनि मान्छेहरूले। फोन बज्यो, फोन बज्यो।
हेलो।
कस्टमरले फोन गरेर रहेछ। अस्ति एउटा बाइक बेचेको थिएँ, त्यही कस्टमरले ब्याट्री नयाँ हालेर पठाइदिएको थिएँ, ब्याट्रीले काम गरेन भनेर। सो अर्को दाइलाई कन्ट्याक्ट गर्नु भन्ने छु मैले। यस्तै हो क्या, अब मैले पनि उसलाई के अरे बाइक बेच्ने बेलामा राम्रो राम्रो कुरा दिएँ, उसलाई बाइक बेचेँ होइन। त्यही भएर त उसले मलाई मात्रै फोन गर्छ नि, उसलाई फोन नगरेर। उसको मप्रति विश्वास छ नि त एउटा मप्रति। मैले उसलाई अब बेच्ने बेला त राम्रो राम्रो कुरा गरेर बेच्ने, अनि पछि यस्तो समस्या पर्दाखेरि त नै त भन्न मिलेन नि। अब अहिले पसलमा भइदिए भए म बोलाउँथेँ पसलमै, अब आफू बाहिर छु अहिले होइन, म बाहिर छु, त्यही भएर अर्को दाइलाई कन्ट्याक्ट गर्नु भनिदिएको छु। है गाइज, भिडियो चाहिँ सेभ हुन्छ हुँदैन थाहा छैन। पाएको अस्ति त्यो भिडियोको अस्ति मेरो फुटेज गायब भयो भने केही गर्दिनँ, के गर्नु, छिटो देखाउँछु बस्छु। झन् राम्रो राम्रो फुटेजहरू गायब भइदिएछ क्या यार। थुथु उल्टो चप्पल देखेर थुथु गर्छ है म चाहिँ जहिले पनि, बानी परिसक्यो भने त्यस्तो कुराले हुन त केही पनि हुँदैन थाहा छ। त्यही पनि बच्चादेखि बानी क्या थुथु गर्ने बानी चाहिँ, त्यस्तो मनमा चाहिँ म केही पनि सोध्दिनँ। यस्तो देख्यो बिरालोले बाटो काट्यो त्यस्तो देख्यो भने म चाहिँ त्यो बिचराहरूले बाटो पनि काट्न नपाओस् यार होइन। रवि दाई, एउटा रवि दाईको स्याभेज छ नि, रिप्लाई भन्नाले भनेको सुरु सुरुमा पत्रकार हुँदाखेरि बिरालोले बाटो किन काट्छ, बिरालोले बाटो वारीदेखि पारी जानलाई बाटो काट्छ, मैले त्यही सोच्ने हिँड्ने हो। झन् त्यस्तो दिमागमा खेल्छ, त्यो गाह्रो पर्ने भने त्यस्तै हो क्या। फेरि मान्छेहरू ए बिरालोले बाटो काट्यो के हुन्छ भनेर दिमागमा त्यही दिमागमा लिएर हिँड्छन् क्या। अनि अब उनीहरूको सोच कहाँ कहाँ पुगिरहेको हुन्छ, त्यसपछि के हुन्छ थाहा हुँदैन। र त्यो चप्पल उल्टो देखेपछि मलाई थुत्तु गर्ने बानी चाहिँ छ। यतातिर हालसालै पानी परेको थियो कि रोड पुरै भिजिरहेको रहेछ, खासै त्यहाँ धुलो उठिरहेको छैन है, त्यही नै आनन्द भइरहेछ। तर फेरि यस्तो रोडमा चिप्लिन्छ नि त टायरहरू बाइकको त, गाडीको त टायर चार पाङ्ग्रे हुन्छ, मतलब छैन। हामी यस्तोलाई गाह्रो छ नि त, लट्ट चिप्लिदिइहाल्छ फेरि तनाव छ नि त यहाँ चौटी। म यसरी धेरै चिप्लिएको छु भनेर यति कुद्दा कुद्दा यति कुद्दा चाहिँ भ्याक्लाक भ्याक्लुक लडेको म धेरै छु। तर त्यतिखेर मैले भ्लगिङ गरिदिन्थेँ, भ्लगिङ गर्ने होइन त्यो पनि एउटा बनिन्थ्यो होला, अरूले हेर्थ्यो होला, मैले अरूलाई देखाउन सक्थ्यो होला। म यसरी लड्थेँ बार्लुङ बुर्लुङ भनेर।
जब भ्लगिङ गर्छु लडेको छैन, तर नलडोस् है, नलडोस्, पुग्यो लड्नलाई त, लड्नलाई पुगिसक्यो। यहाँ पानी परेर धेरै भएको छैन, पानी परेको छ, नत्रै तिम्रो तपाईँहरूको पानी परेर एकछिन एक घन्टा डेढ घन्टा भइसक्यो भने पनि पुरै त्यो ओभाइसकेको हुन्छ, गाडी हिँड्दा हिँड्दा यताउता गर्दा गर्दा ओभाइसकेको हुन्छ क्या। यहाँ चाहिँ ओभाएको छैन रहेछ क्या अहिलेसम्म। भनेपछि के बुझ्नु पऱ्यो, यहाँ पानी हल्का हल्का परेको रहेछ, हल्का होइन ठुलै पानी परेको रहेछ। ए म भिजेको छु, मलाई थाहा छैन यहाँ पानी परेको, म बोल्नमा व्यस्त छु। ल पानी परिरहेछ, मलाई थाहा छैन क्या, अब I don't know क्या पानी परिरहेको यहाँ। अब के गर्नु, भिडियो बनाउन मिल्दैन पानी परेपछि। मैले वाटरप्रुफ केस हालेको छैन, सो भिडियोलाई पानी नरोकुन्जेलसम्म मैले एन्ड गर्नुपर्छ। सो गाइज, अब जतिखेर पानी बिदा हुन्छ, पानीले मलाई बिदा, तर यो पानीले त केही खासै केही हुँदैन होला, छोडिदे, केही हुँदैन, केही हुँदैन, छोडिदे,